मुस्कुराइए जनाब, हम गोवा में है। ल welcome guys, स्वागत छ तपाईँलाई फेरि अर्को भिडियोमा। यो चाहिँ हो हाम्रो डे 3 होइन, अनि डे 3 को सँगसँगै भ्लग नम्बर 3। अनि अहिले चाहिँ ठ्याक्क बिहानको बजेको छ 5 बज्न बज्न आँटिसक्यो। अहिले पनि हामीहरू ट्रेनमै छौँ होइन, हेर्न सक्नुहुन्छ बाहिर पुरै केही देखिएको छैन because अँध्यारै छ, अँध्यारै छ, 5 बजिरहेको छ, अँध्यारो अँध्यारो छ। तर अब हाम्रो स्टेसन चाहिँ आइपुग्न आँटिसक्यो होइन, अब धेरै भयो, 15 मिनटभित्र आइपुग्छ हाम्रो स्टेसन। अब हामी झर्छौँ अनि हामी झरिसकेपछि हामी गोवामा, हामी समुद्रको साइडबाट गइरहेछौँ होइन। अनि एयरपोर्ट पनि होइन गोवामा त समुद्रकै साइडमा रहेछ, कस्तो बवाल ठाउँमा रहेछ होइन। अर्को कुरा चाहिँ के भयो भन्दाखेरि हाम्रो होटल बुकिङको अब के अरे चेक इन त त्यही 12-1 बजे कति बजे होला, तर हामी अब 5 बजे झरिरहेछौँ होइन। अब जाने कहाँ त्यो भइरहेको होइन, अब पहिला झरौँ अनि त्यसपछि सोचौँला त्यो कुरा भनेको। राति सुत्दाखेरि पुरै ट्याटु बनेको रहेछ यता है। अनि अर्को ट्याटु तपाईँहरूलाई यो ब्रासलेटले बनाएछ होइन, यहाँ कहाँ गयो यी पुरै ट्याटु ट्याटु। अनि यो चाहिँ हिजो यहाँनिर ठ्वाङ्ग ठोकेको थियो यो, अनि यहाँ एउटा चिनो दिइहाल्यो, त्यही हो। ल हामी चाहिँ निस्क्यौँ है त, ट्रेन ठ्याक्क रोक्यो अहिले। गोवा। ल गाइस फाइनली हामी गोवामा छौँ है त, टक्क लगाएर हेर्न सक्नुहुन्छ पछाडि ट्रेन।
I don't know if I can find my way out.
स्टेसनबाट चाहिँ निस्क्यौँ, अब कहाँ जाने के गर्ने केही थाहा छैन। Let's see, let's see के हुन्छ अब। ल स्टेसनको बाहिरको माहौल चाहिँ यस्तो छ है, अलि भिडभाडै छ यस्तो बिहान बिहान पनि। अहिले चाहिँ यहाँ टक्क बाहिर बसिरहेको छौँ। अब यहाँ ट्याक्सी स्याक्सी लिएर अब 40 किलोमिटर छ अरे क्या यहाँबाट पनि हामी जाने ठाउँ गोवामा चाहिँ होइन। ल कुरा चाहिँ के भयो भन्दाखेरि हाम्रो अब बिहान 5 बजी राख नि त, 5 बजी त रुम त दिँदैन नि त कहीँ पनि। अनि जे होस् एउटा रुम चाहिँ मिलाइदिन्छ अरे होइन, हरन नबजाउनु न दाजु, एउटा रुम चाहिँ मिलाइदिन्छ अरे। अनि अलि पछि चाहिँ अनि अर्को रुम पनि दिन्छ अरे। अब यति बिहान बिहान एउटा रुम दियो भने पनि भइहाल्यो नि, एउटा रुममा गएर फ्रेस सेस हुन्छौँ, बस्दै गर्छौँ। अनि बेलुका सुत्नलाई
होइन 11 2 बजीदेखि त चेकिङ भइहाल्छ।
त्यही त, दिउँसो दिइहाल्छ होइन, अनि बेलुकासम्म त भइहाल्छ। सो अब चाहिँ हामीहरू यहाँबाट अब ट्याक्सी गरेर जान्छौँ उहाँ होटेलसम्म जाँदैछौँ। अब यता चाहिँ यो पठाउ जस्तै हुन्छ क्या, ओला उबर होइन, त्यो चाहिँ चल्दैन रहेछ यहाँ फेरि गोवामा होइन।
पिकअप चाहिँ छैन रहेछ क्या उता त छ।
ए पिकअप चाहिँ रहेनछ होइन यहाँ। अनि अब लोकलकै गर्नु पऱ्यो ट्याक्सी, अनि लोकलको गर्दाखेरि 1000 रुपियाँ, त्यही पनि सेयरिङमा है। ठिकै छ, अब जाँदैछौँ, जानै पऱ्यो, जान्न भनेर भएन।
गाइस बिहानको 5 बजी हुक्का बारमा नाच्छ होला, हामी नाच्छौँ।
प्यार प्यार प्यार
I don't know if I can find my way out.
ल गाइस हामी फाइनली गोवा अफिसियल्ली आइसकेको छौँ, हेर्न सक्नुहुन्छ होइन।
ए हेर न।
अनि हाम्रो होटल चाहिँ यहाँ लाली गुराँस भन्नेमा छ होइन, यहाँबाट भित्र रहेछ होइन। वाह हामी झरिसक्यौँ टक्क लगाएर। बाटो हेर्नु न, बाटो कस्तो राम्रो छ क्या ल बाटो पनि। हजुर
मलाई हेर्दैछ बिचरा, त्यसलाई उठ्नु कति अल्छी लागिरहेछ।
ल गाइस अहिले चाहिँ हामीहरू यहाँ होटेलमा चाहिँ आयौँ, हाम्रो होटेलमा, तर रिसेप्सनमा
होटेल हो कि घर?
कोही पनि छैन। अनि हेर्दा चाहिँ घर टाइपको छ होइन, भाइब्स चाहिँ राम्रै छ अहिलेसम्म चाहिँ। ल गाइस अहिले चाहिँ हामी टक्क रुमभित्र एउटा मात्रै पाएको छ मैले चाहिँ होइन, एउटा पाए पनि। 6:30 बजिरहेको, यति बेला पनि एउटा रुम भए पनि दिनु भने पनि ठुलो कुरा हो होइन। रुमको टुर म तपाईँलाई दिनेवाला छु, चिन्ता नलिनुहोस्, चिन्ता नलिनुहोस्, रुम टुर दिइहाल्छु। सो रुमको चाहिँ टक्क हाम्रो यो ढोका भयो होइन, ढोकाबाट टक्क यताखेरि हेर्दाखेरि यहाँ अलिक सानो स्पेस छ, अनि यहाँ प्लग सग पनि रहेछ होइन, यहाँ ह्याङ्गर पनि छ, अनि एउटा सानो प्लान्ट रहेछ, राम्रो चिटिक्क पऱ्यो। अनि यहाँ पनि तपाईँले केही सानो सानो राख्न सक्नुहुन्छ। यहाँ एउटा ह्यान्डसम फेस हेर्नको लागि खतरा ऐना होइन, ऐना पछि चाहिँ यहाँ एउटा लाइट भइहाल्यो होइन, केही छैन, टक्क ऐना पछि यहाँ बस्न लाइन छ। चाहिँ हामीले राख्यौँ, यहाँ हल्का कभर्ड जस्तो छ होइन, यहाँ लुगा सुगा राख्न मिल्यो। पेन्टिङ वा, अनि पेन्टिङको टक्क साइडमा यता वासरुम छ, वासरुमको साइड अनि अर्को पेन्टिङ, एसी भइहाल्यो टक्क लगाएर होइन, टिभी सिभी छ त्यहाँ, कफी सफी बनाउनु भइहाल्यो, त्यहाँ फेरि पेन्टिङ, अनि त्यहाँ अर्को एउटा पेन्टिङ, अनि फ्यान छँदैछ होइन। अनि टक्क लगाएर यो बेड दामी छ बेड चाहिँ। अनि बेड साइडमा दुईवटा टेबल पनि छ। ए बाल्कनी कहाँ छ बाल्कनी? अनि यो बाथरुमकै साइडमा हाम्रो बाल्कनी छ, बाल्कनीको भ्यू आहा कति राम्रो, वाउ दामी छ है भ्यू। बाल्कनीमा बस्न पनि छ है, टक्क बसेर खानासाना पनि भयो, यही छ है त।
A few moments later.
ल गाइस, अहिले चाहिँ म चाहिँ सुतिरहेको थिएँ है, एकछिन सुतेँ, कति आधी घन्टा एक घन्टा जति सुतेँ होला। अनि दादा चाहिँ बाहिर वाइफाईको पासवर्ड सोध्छु भनेर उहाँ बिचमा पुगेर आइसक्नु भएछ,
उसको उत्तराखण्डको कुरा निकाल्यो, हामी आसामको कुरा गर्यौँ।
पुगेर आइसक्नु भएछ। अनि सब बिच सिच हेरेर स्पोइलर दिइसक्नुभयो कस्तो खतरा छ के के छ भनेर। फेरि नजिकै रहेछ, यहीँ नजिकै रहेछ, ठिकै छ। अहिले चाहिँ हामी चिया खाँदैछौँ टक्क। कस्तो दामी हो ल,
कस्तो मजा फोटो आयो होइन। ए यस्तो
ओए
यो भिडियो ओ
वा
हेर है, अब पुरा यतापट्टि यतापट्टि।
दामी। त्यो हुन्छ नि गाउँघरमा आएको जस्तो छ क्या, टक्क बाल्कनी छ अगाडि, त्यहाँ फुलहरू पनि छ होइन, कुखुरा पनि थियो अघि यहाँ, कुखुरा खुर्र गइरहेको थियो, अनि कुकुर पनि छ दुई तिनवटा यहाँ होइन। अनि घरहरू यस्तो छ, कस्तो राम्रो चिटिक्क परेको। सो हेलो गाइस, सुलुलुलु, welcome back. अब चाहिँ हामीहरू सबजना रेडी भइसकेको छौँ होइन। अब हामीहरू माथि जान्छौँ, माथि मतलब यो होटेलको माथिपट्टि रेस्टुरेन्ट रहेछ, त्यहाँ जान्छौँ, खाजा खान्छौँ। अनि खाजा खाइसकेपछि हामीहरू गोवाको बिच घुम्न जान्छौँ। त्यसपछि हाम्रो दिउँसो चाहिँ हामी स्कुटर रेन्टमा लिएर कता कता जानेवाला छौँ, धेरै ठाउँ जानेवाला छौँ। स्टे ट्युन होइन, बब्बाल मजा आउनेवाला छ। Let's go. ल माथि आइसक्यौँ, माथि चाहिँ हल्का टेरेस रहेछ अनि टक्क बस्ने ठाउँ रहेछ, दामी नै छ। अब दादाहरू आउनुहुन्छ, दामी रहेछ। गर्मी चाहिँ छ है, गर्मी छ, हुप्पो भइसक्यो, भित्रबाट बाहिर निस्किँदा हुप्पो भइसक्यो, ठिकै छ। ल गाइज, हाम्रो खाजा चाहिँ यही हो होइन, मैले चाहिँ यो लिएँ, सबैले त्यही लिनुभयो।
A few moments later.
So what's up people, हामीले चाहिँ खाजासाजा खाएर निस्किसक्यौँ। अब चाहिँ निस्किँदैछौँ यहाँबाट गोवा बिच जानको लागि। Let's go. So what's up people, welcome back to GoPro होइन। क्यामेराबाट चाहिँ अलिकति अप्ठ्यारो भइरहेको थियो बनाउन, गोप्रोबाट अब मोज हुनेवाला छ, तपाईँहरूलाई सबै भ्यू देखाउँछु होइन। गोप्रोबाट फुल्ली वाइड एङ्गलमा आउँछ नि त, देखाउनेवाला छु है, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ विदेशी विदेशी जस्तो देखिरहेको छ होइन, बिच बाटोमा होइन ठग्न बेर छैन यसलाई चाहिँ। Hello ma'am, how can I help you गर्दै।
समुद्र त्यसले फर्स्ट टाइम देखेको होइन?
ओइ मैले नि ओइ आँखा चिम्म गरौँ, आँखा चिम्म गर्छु। गाइज मेरो अगाडि समुद्र आउँदै रहेछ है। मैले अहिलेसम्म अलिकति मात्रै देखेँ, अलिकति अलिकति देखेँ होइन, तर धेरै देखाएको छैन। अब म ठ्याक्कै एकैचोटि गल्छलक्क हेर्छु, मेरो फर्स्ट रियाक्सन कस्तो हुँदो रहेछ समुद्र देख्दाखेरि हेर्नु होला है त। ओइ कसम जेन, ओइ यो रेतमा चल्दा त पनि कस्तो खतरा हुँदो रहेछ यार। आथा कति तातो यो, ओहो ओ my God guys, कस्तो त्यो त्यहाँ त काटिएको जस्तै देखिरहेको छ समुद्र, बिचमा गएर त्यो दिवार क्या टक्क
रेत त तातो छ नि। होइन, यतापट्टि अलिक मैलो हुन्छ, उता राम्रो हुन्छ, चमचम पानी।
त्यो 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 हुन्छ नि लास्टमा गएर चाहिँ त्यहाँबाट तल खाइ छ जस्तै क्या।
ऊ त्यस्तो प्याराग्लाइडिङहरू गर्ने।
ओए मैले देखेको त थिएँ त्यो भिडियोमा। वाउ, तपाईँलाई पनि देखाउँछ है, in 3 2 1 go.
भेटेको छ पुरै।
Wow
There you go. Damn, ओए झन्डै ढोक्यो तिनीहरू।
सही, क्या बवाल हो।
उल्टा धौ चल्छ क्या। लो चलो, जाने हो पानीमा?
नजाने।
हँ?
नजाने।
किन?
अब म फर्स्ट टाइम समुद्रको पानी छुँदैछु गाइज।
ए।
वाउ, दामी।
समुद्रमा मान्छे यतिकै लागि आउँछन्।
ऊ बनानामा उडिरह।
हेर।
है, सही हो गर्मी नै नभएको क्या।
गऱ्यो होइन।
ऊ लड्यो। सो गाइज, मेरो माइक हरायो। अघिसम्म यहाँ देखिरहनु भएको थियो होला होइन, अब साउन्ड क्वालिटीले नै पनि थाहा पाइसक्नुभयो होला होइन। म त्यहाँ गएँ अनि मस्त उफ्रिँदै थिएँ, मस्त उफ्रेँ उफ्रेँ, उफ्रिँदाखेरि झरेछ यहाँ, मैले थाहा नै पाइनँ होइन। सबै कुरा चाहिँ मैले क्यामेरा ब्यागमा हालिसकेको थिएँ होइन, वाटरप्रुफ हुँदैन होइन, वाटर छिर्छ भनेर। माइक चाहिँ बिर्सेछु। अनि भिडियोमै रेकर्ड भएको म तपाईँहरूलाई देखाउँछु कसरी कसरी झरेछ हेर्नु है त। सो यहाँनिर भाग्ने बेला चाहिँ हेर्न सक्नुहुन्छ मेरो सर्टमा माइक्रोफोन छ। अनि म मस्त आफ्नो तालमा उफ्रिरहेको थिएँ। अनि त्यसपछि पानीमा देख्न सक्नुहुन्छ कालो कालो बगेर गयो माइक्रोफोन। अब हराइ त सक्यो, हरायो हरायो के नै गर्नु र होइन, अब भेट्दैन थियो, छालले नै बगायो क्या। त्यो भिडियो देखिहाल्नुभयो होला होइन, हराइ त सक्यो के नै गर्नु र अब होइन। सो ठिकै छ, अब अर्को किन्नुपर्छ होइन। अब चाहिँ हामीहरू यहाँ खाजासाजा खान जाँदैछौँ। त्यही हो, अलिकति दुःख लाग्यो। मेरो दुईचोटि माइक हरायो, दुईचोटि DJI mic पनि हरायो, दुईवटा हरायो, 7-7 हजारको। ल गाइज, अहिले चाहिँ टक्क यहाँ बसेको छौँ, राम्रै छ प्रपर्टी चाहिँ, तर खानेकुरा चाहिँ केही पनि छैन अब भन्छ होइन। ठिकै छ, अब बसिरहेछौँ, भ्यू चाहिँ राम्रै छ होइन, अनि अलिअलि दुःख पनि भइरह, त्यही हो। अब चाहिँ हामीले यहाँ ड्रिङ्क्स खायौँ होइन, ड्रिङ्क्स मतलब चिसो कोक। मैले चाहिँ म्याङ्गोको त्यो खाएको थिएँ, के अरे म्याङ्गो के भन्छ त्यसलाई, लस्सी खाएको थिएँ।
सफ्ट ड्रिङ्क्स।
तर लस्सी कस्तो त्यो म्याङ्गो लस्सी त त्यो हुन्छ नि त्यो सिटामोल सिटामोल जस्तो टेस्ट आएको थियो क्या लास्ट लास्टमा होइन। अनि कस्तो कस्तो थियो, ठिकै छ, अलिकति रिफ्रेस भइयो होइन। अनि अब चाहिँ होटेल जाँदैछौँ, होटेल गएर अब नुहाउँछौँ सुहाउँछौँ, फ्रेस हुन्छौँ। फ्रेस भइसकेपछि चाहिँ हामी स्कुटर रेन्टमा लिएर अनि घुम्न जानेवाला छौँ। Let's go. हामी चाहिँ रुममा आइसक्यौँ होइन, अनि मेरो माइक पनि हरायो, कस्तो दुःख लागिरह, अब के नै गर्नु र दुःख लागेर पनि। ठिकै छ, मेरो सेटअप यहाँ छ होइन। अब म एडिटिङ गर्न थाल्छु। अब एडिटिङ अलिअलि बाँकी छ, अलिअलि गर्छु, अलिअलि टिकटक हानी भिडियो हाल्नु छ। चल्दैन फेरि टिकटक यहाँ इन्डियामा, VPN connect गरेर चलाउनुपर्छ। हामीले स्कुटर लिइसक्यौँ होइन, स्कुटरको चाबी यहाँ चाहिँ स्कुटरको चाबी हेर्न सक्नुहुन्छ होइन। स्कुटर लिइसक्यौँ, अब स्कुटर लिएर हामी यसपछि घुम्न जान्छौँ होइन। सिम पनि लिनु छ, दह्रो इन्जोय गर्नेवाला छौँ। अब चाहिँ एडिट गर्छु। यो भिडियोमा चाहिँ यति नै होइन, धेरै लामो भइसक्यो होला। अब यहाँदेखि चाहिँ अर्को नेक्स्ट पार्टमा आउनेवाला छ। अब नेक्स्ट पार्टमा हेर्नु होला यहाँदेखि के के गर्नेवाला छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।
I don't know if I can find my way out. I'm stuck in a prison of doubt.